दर्शकवृन्द, यति बेला हामी बागलुङमा छौँ। बागलुङमा अनिसाको घरमा बिजुली बाल्न आएका छौँ। अनिसाको घर जङ्गलको बिचमा एक्लै छ। अनिसा, क्यारी छिउ?
हजुर। ए अट्केर ए त रुखमा चढेर।
अड्के छ नि त?
हजुर, ए अट्केर ए त्यो सार्नको लागि बसेको छु।
ए अब यहाँ भ्याइन भ्याइन ला, उहाँ तल पुगो कि नै रे?
पुगो रे।
पुगो रे।
हजुर।
कतिको खुसी लाग्छ?
खुसी लाग्छ धेरै।
खुसी लाग्छ?
हजुर।
दर्शकवृन्द, अनिसा एकदमै खुसी भएको छिन्। आफ्नो घरमा, सबैको घरमा झिलिमिली बत्ती बल्दाखेरि आफ्नो घरमा अँध्यारै थियो। आज अनिसाको घरमा पनि बिजुली बल्दैछ। अनिसा, लोटिएला है त्यहाँ?
हजुर। लोतिएन।
लोटिन्न। के हुँदैछ अरे यहाँ आज?
बिजौली तार जोड्दैछौँ।
ए बिजौली तार जोड्दैछौँ।
हजुर।
अनिसा बिजौली तार जोड्दैछौँ भन्छन्। खुसी लाग्छ नि?
हजुर।
के भन्नुहुन्थ्यो बाबा मम्मीले, तिम्रो बाबा मम्मीले?
खुसी भएको छौँ हामीहरू पनि।
ल अब त यस्तो उ गरेर झर, अब पुगे भए त झर भयो, फेरि त्यहाँ लडिएला।
खै तल के भन्नुहुन्छ मामाले?
भन, सोध त के भन्नुहुन्छ?
ओ मामु
पुग्यो
पुगो, म झरम रुखबाट।
ल झर, पुग्यो भन्ने कुरा सुन्ने हो नि त।
हजुर।
ल आऊ। एकदमै खुसी भएको छन्। यता आमा हुनुहुन्छ, आमा पनि हुनुहुन्छ यता।
गु छ के गु आची।
आज आउनुहोस् आमा यता। खुसी हुनुहुन्छ कि नै कुन्नी आमा?
हजुर, खुसी छु।
ए हेन्सेक गर्ने हो र? ल ल आमा, हजुरको घरमा बिजुली बाल्नु भएको थिएन है आमा?
हजुर।
किन बाल्नु भएको थिएन नि?
खै अब यस्तै भयो अन्त आज त हजुरले ल्याइदिनु भयो र बल्ल खुसी लाग्यो।
यस्तो भन आमा।
आज अब बिजुली जोडिदिनु भयो, अब बत्ती बाल्नेहरूलाई खुसी लाग्यो मलाई।
अझै त बोल्या छैन आमा। यहाँ तार तान्दैछौँ, यहाँ नजिक फेरि बिजुली, यहाँ तार तान्दैछौँ बल्ल, बिजुलीको पोल पनि नजिक रहेनछ होइन, उहीँ तलै जान पर्ने रहेछ है।
बल्ल नि। हजुर। हजुर।
बाफ्रे, यो जङ्गलको बिचबाट तल लगेर बल्ल बिजुली बोल्ने, यहाँ तार ल्याउन पर्ने त्यसरी हो।
हजुर। हजुर, मलाई खुसी लाग्छ।
खुसी लाग्छ छैन होला आमा?
लाग्छ, मलाई खुसी लाग्यो।
लाग्छ।
हजुर।
अनि अनिसा त स्कुल जान्निन् है?
हजुर।
किन जान्निन् नि अनिसा स्कुल?
खै बाबुआमा पाल्छु भन्छेकेर अब पढाइ गर्दाखेरि छोरीकेर पढ्दा पढ्दै अब मलाई चटङले हानो, चटङले हानेपछि अब बाबुआमालाई पाल्छु भनिकेर के गर्नु।
पढ्दा पढ्दै छोरिन्। ल अनिसा आऊ त, बाबुआमालाई पाल्नको लागि उनले पढाइ नै छोडिन् है। ल सकियो तार तानेर?
हजुर।
बाफ्रे, लास्टै थके लाग्दो रहेछ
हजुर, लास्टै थकाइ लाग्दो रहेछ।
है।
हजुर।
तिमी त रुखमा चढ्न पनि सक्दो रहेछौ त।
हजुर। बाबा मम्मी रुखमा चढ्न सक्नुहुन्न, मै चढ्ने।
ए तिमी नै हो।
हजुर।
अब त घरमा बिजुली पनि बल्ने भयो, यता रासन पानी आएको छ, खुसी छौ
हजुर। हजुर, धेरै खुसी छु म, धेरै खुसी छु।
कि खुसी छैनौ? किन आयो ला निनी दाईहरू भन्ने भएको छ कि भएको छैन?
भएको छैन। हजुर।
आमालाई त त्यहीँ भएको छ अरे, किन आयो ला निनीहरू भन्ने भएको छ अरे, भएको छैन अरे।
भएको छैन रे।
अब यति रासन पानी भए कति समयलाई पुग्छ?
6 महिना।
6 महिनालाई पुग्छ।
हजुर।
आमा कतिलाई पुग्छ अब यति भए?
हजुर। 6 महिनाले पुग्छ।
6 महिनालाई पुग्छ।
हजुर।
त्यसो भए त हामी 6 महिनापछि आयो हुने रहेछ नि त, हो?
हजुर। हजुर।
बिचमा नआउने?
आउने।
आउने।
किन आउने त बिचमा? अनि अनिसा, तिमीले घरमा बिजुली बत्ती बाल्न सकेनौ है?
हजुर। सकेन।
किन नि?
आमालाई ठुलो, मम्मीलाई ठुलो चट्याङ परेर काम गर्नु सक्नुहुन्न, बाबाले मुखै कानै सुन्नुहुन्न, मुखै बोल्नुहुन्न। त्यही भएर मैले थोरै काम गरेर लिन्छु, दिनका 500 काम गरेर टोले खाना लिऊँ कि बत्ती जोरौँ भन्ने सोच्थेँ। थोरै थोरै पैसा बोतल्दा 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 पनि खाना पनि पुगेन।
खाना पनि पुगेन है। तिमी सधैँ काममा जान्छौ?
हजुर। काम पाएसम्म सधैँ जान्छु काममा।
काम पाएसम्म सधैँ जान्छौ। कति टाढा जानुपर्छ नि काम गर्नको लागि?
यहाँदेखि 2 घन्टा लाग्छ तल काम गर्न जाने।
2 घन्टा लाग्छ है जानलाई, आउनलाई?
हजुर, 2 घन्टा नै लाग्छ।
आउन 2 घन्टा, जान 2 घन्टा होइन?
हजुर।
आमाले पढ छोरी भनेर भन्नु भएन?
मम्मीले बाबाले भन्नुहुन्थ्यो, मैले घरमा काम देखेर समस्या भएर छोडेको।
त्यही भएर छोडेको है।
हजुर।
दर्शकवृन्द हेर्नुहोस् त, यो 15 वर्षको उमेरमा सबै स्कुल जान्छन्, पढ्छन्, खेल्छन्, रमाउँछन्, तर अनिसा घरको जिम्मेवारी काँधमा लिएर हिँडिरहेको छिन्। उनी अर्काको मेलामा काम गरेर दुःख गरेर बचेको थोरै पैसाले घर गुजारा चलाइरहेको छिन्।
अब मेला पर्व आयो, अब दसैँ तिहार आयो होइन। दसैँ तिहारमा हामी नआएको भए के सोच गराएको थियौ नि?
हजुर। थोरै चामल हिजो काममा गएको थिएँ, तीले त्यति 500ले 5 चामल लिएर खाम्ला भन्ने थिएँ, मासु खाने भन्ने सोचै छैन थियो।
मासु खाने भन्ने सोचै थिएन है?
हजुर।
हो, 5-2 चामल लिएर आउँछु भन्ने सोचेको थियौ।
हजुर।
अनि यस्तो जङ्गलकै बिचमा यो घर बनाउनु पर्ने कारण के आयो नि नानु?
हाम्रो सम्पत्ति नै यही नै हो, यति नै हो, त्यही भएर।
यहीँ नै हो है।
हजुर।
अनि घरमा त अरू के धारो पनि छैन भन्थ्यौ, टोयलेट पनि छैन भन्थ्यौ, के के छैन नि अरू घरमा?
टोयलेट छैन अनि धारा पनि छैन थियो, बिजुली पनि छैन थियो, अहिले तपाईँहरूले हालिदिनु भयो।
बिजुली त अझै अब काम भइरहेछ होइन, तार तान्ने काम भयो, भ्याइयो, अब पक्कै पनि बिजुली छिटै बोल्ला होइन।
हजुर। हजुर।
अब यसपालिको दसैँ तिहार त उज्यालो हुने भयो घरमा
हजुर,
हजुर।
है।
झिलिमिली।
ल एउटा यहीँ झिलिमिलीको बिचमा एउटा गीत पनि सुन्नु पर्यो अनिसाको। हामी चाहिँ अनिसाको गीत सुन्न भनेर मात्रै आएको उतनाबाट यहाँ बागलुङ।
ल गिदाइदे गिदाइदे।
सलल बगो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हे कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, गरिबको लागि सानो के दुःख पाउनुभयो, सलल बगो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
तिमीलाई त गीतको रेकर्डको अफर पनि आएको थियो होइन, किन जान मानेनौ नि?
हजुर। म गएँ गीत रेकर्ड गर्न गएँ भने बाबाले काम गर्न सक्नुहुन्न, आमाले उखुजो भएर काम गर्न सक्नुहुन्न, म गएपछि मम्मी बाबा रुनुहुन्छ, त्यही भएर मैले पढ्न पनि सक्दैन। जुन आफ्नो मनमा छ त्यति मात्र गाउँछु, अरू लेखेको पनि पढ्न जान्दैन।
तिमीलाई यो सहयोग पठाउनु भएको थियो, रासन पानीहरू सबै, चिनी चियापत्ती होइन, तेल नुन सबै सामानहरू छ यहाँ। यहाँ रासन पानीहरू लिएर आएका छौँ होइन।
हजुर, खुसी छु धेरै।
खुसी छौ नि? तिमीलाई यो सहयोग पठाउनु भएको थियो सरू र सन्जु, उहाँको घर चाहिँ दार्जिलिङ होइन, अहिले कामको सिलसिलामा विदेश इजरायलमा हुनुहुन्छ।
हजुर।
हेर त दिन दुःख दुःख गरेर कमाएको पैसा आज तिम्रो लागि यति धेरै सहयोग गर्नुभएको छ, के भन्न चाहन्छौ नि सरू र सन्जुलाई?
हजुर, धेरै धन्यवाद। मेरो लागि त्यस्तो धेरै पैसा कमाएर दिनुभएकोमा म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
खुसी छौ?
खुसी छु।
ल अब यसपछि चाहिँ हामी घरमा बिजुलीसहित बिजुली बालेको र बुवा आमासँग, बुवा पनि यता काममा जानुभएको छ, छिटै आउनुहुन्छ। बुवा चाहिँ यो तार तान्न जानुभएको थियो तल अल्झिएर, उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ। त्यसपछि हामी घरमा बिजुली बालेको भिडियोसहित हामी फेरि उपस्थित हुनेछौँ।